दर्शकवृन्द, एक समय यस्तो पनि थियो कि दार्जिलिङ पहाड तराई अथवा भनौँ भारतकै भूमिबाट नेपाली चलचित्रको निर्माण हुनु प्राय प्राय असम्भव जस्तो लाग्थ्यो। कालान्तरमा आएर फटाकफुटुक केही मात्रामा लघु चलचित्रहरू निर्माण हुन थाल्यो। तर आज आएर हेर्नु हो भने नेपाली कथानक चलचित्रहरू भटाभट निर्माण भइरहेछ यस क्षेत्रबाट। केही अघिको कुरा गर्नुपर्दा जार नेपाली चलचित्रले पनि दर्शकहरूको मन जित्न सफल भएको थियो। त्यस्तै प्रकारले डुवर्सबाट निर्माण भएको धागो चलचित्र पनि हामीले हेऱ्यौँ र हालै मात्रको कुरा गर्नुपर्दा धमिलो पहाडले पनि अहिले धमाल मचाइरहेकै छ र यसैको लहरमा अझ केही नेपाली चलचित्रहरू रिलिज हुने क्रममा छ। र दर्शकवृन्द, यसैको लहरमा उभिएको छ मेरो जुत्ता खै, जुन चलचित्र आगामी 2 जनवरीदेखि सिलगढी, दार्जिलिङ साथै सिक्किमका सिनेमा घरहरूमा पनि यस चलचित्र प्रदर्शित हुन गइरहेको छ। हुन त नेपाली चलचित्रको नामले पनि आखिर त्यसभित्र के को कथा छ होला भन्ने अलिकति प्रश्न्याउँछ र मेरो जुत्ता खै भनेर यो नामले कहीँ यो चलचित्र कमेडी पो हुन् कि भन्ने पनि हामीलाई लाग्दछ। र यो चलचित्र आखिर हेर्न सिनेमा घरहरूमा दर्शकहरू किन जानुपर्ने हो त, चलचित्रभित्र के को कथा छ त, यसैबारे कुराकानी गर्न आज हामी यसै चलचित्रको निर्देशक कुमार केसीज्यू, साथसाथै निर्माता अभय अधिकारीज्यू र चलचित्रभित्रका एकजना कलाकार लनम दोर्जे लामा हामीसँग हुनुहुन्छ। कुराकानीमा स्वागत छ दर्शकवृन्द यहाँहरूलाई। हजुरहरू तिनैजनालाई पनि मैले एकमुष्टमा स्वागत जनाएँ। सबैभन्दा म कुरा चाहिँ कलाकारदेखि थाल्नु पर्यो। चलचित्रको एकजना कलाकार लनम दोर्जे लामा, जसले पनि टिजर हेर्नुभएको छ पक्कै पनि यहाँको कलाकारिता देखेर हाँस्नु भएकै होला। लनम दोर्जे लामाज्यू, हजुर एकजना समाजसेवी भनेर हामीले चिन्दै आएको, तर अचानक मेरो जुत्ता खैमा चाहिँ तपाईँ एकदम आफ्नो कलाकारिता लिएर देखा पर्नु भइरहेको छ। तपाईँ कसरी यो मेरो जुत्ता खैसँग जोडिनु भयो र यहाँभित्र तपाईँले गरेको अलिकति कलाकारिताबारे पनि दर्शकहरू समक्ष राखिदिनुहोस् न।
नमस्ते। म यो कलाकारितामा आउनु भनेको चाहिँ म धेरै पहिलेदेखि नाटक गरिहिँड्थेँ।
अच्छा
सानो स्कुल टाइमदेखि नै नाटक गर्थेँ र हजुर हजुर, अब त्यो हजुर त्यहाँदेखि आफ्नो अब व्यवहारमा आफ्नो घर परिवार यताउता आफ्नो उसमा त्यतिकै व्यस्त भयो।
अच्छा, हामीलाई थाहा नभएको रहेछ। हजुर पहिल्यैदेखि कलाकार नै हुनुहुन्थेछ।
अनि त्यसै हुँदाखेरि अब हामीले एउटा हाम्रो साथी भेट्यौँ अनि यहाँ डाइरेक्टर साहब भेट्यौँ, उहाँसँग बसेर चाहिँ हामीले एउटा कथै कथामा चाहिँ एउटा सानो कथा चाहिँ अब हामीले रिबिल्ड गर्दाखेरि चाहिँ अन्त एउटा जुत्ताको कथा भन्दाखेरि चाहिँ अन्त हामी तिनैजनालाई एकदमै राम्रो लाग्यो।
हजुर, अच्छा हजुर,
राम्रो लाग्दाखेरि चाहिँ अन्त होइन यसमा चाहिँ एउटा सानो उयो बनाउँ न भन्दाखेरि पहिले हामीले चाहिँ यसलाई चाहिँ अर्कै कुरो बनाउनु खोजेको थियौँ।
अच्छा अच्छा, के लघु चलचित्र अथवा के नाटक?
होइन, हामीले यसलाई चाहिँ के अरे वेब सिरिजपट्टि
वेब
अच्छा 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 अच्छा
जाउँ भनेर सोच्यौँ,
सिरिजपट्टि जाउँ।
अच्छा
वेब सिरिजपट्टि जाउँ भनेर सोचेको थियौँ। तर वेब सिरिज हाम्रो नेपाल के अरे हाम्रो जो नेपाली भाषीहरूले त्यतिले अहिलेसम्म उयो त्योसम्म पुगेको छैन जस्तो लाग्यो र त्यहाँबाट केही पनि हुन्छ जस्तो हामीलाई लागेन।
हजुर, अच्छा अच्छा
त आउँदैछ समयपछि हुन्छ होला र होइन यसलाई एउटा कथानक चलचित्र नै बनाउँ भनेर चाहिँ हामीले यसमा गऱ्यौँ।
हजुर,
र अन्त फेरि साथीभाइले पनि ल तपाईँको पहिलेको कलाकारिता गरौँ न हौ भन्ने कुरो भएर चाहिँ अन्त मलाई उहाँहरूले चान्स दिनुभयो है, चान्स दिनुभयो, लु तपाईँ नै गर्नुहोस् न यो जुन चाहिँ नेप्टेको रोल छ त्यो नेप्टेको रोल चाहिँ तपाईँले गर्नुहोस् न भनेर उहाँहरूले मलाई अब चान्स दिनुभयो, विश्वासले उयो गर्नुभयो।
अच्छा अच्छा अच्छा, जी जी
अनि मैले कतिको निभाएको छु त्यो चाहिँ अब दर्शकवृन्दले हेरिदिएर भन्नुपर्दा चाहिँ थाहा हुन्छ त्यति।
हजुर, सिनेमा घर पुगेरै थाहा हुन्छ है। निर्माताज्यू अभय अधिकारी, चलचित्रको नाम मेरो जुत्ता खोइ नै चाहिँ किन?
अब यसको पछाडि अलिकति कस्तो छ भने अब हेर्नुहोस् है, हामी जुन उमेरको पडाउमा छौँ धेरैवटा कुरा झेलेर आयौँ हामीले है। अनि पहिला जब हामीले यो कथा बुनेका थियौँ अनि त्यो कथा बुन्दा धेरैवटा कुराहरू संसारिक कुराहरू जुन चाहिँ हामीसित घटित भएको थियो त्यो रिलेटेड कुराहरूलाई कसरी चाहिँ अगाडि बढाउने त, अब सिधा सोझै बढाउँदा अप्ठ्यारो पर्ने सिचुएसन थियो होइन। अनि हामीले के सोच्यौँ भने मान्छेको मस्तिष्कमा मनोवैज्ञानिक तरहले त्यो कुरा पसेर बसिराखेको छ, त्यो दुखेसो जुन चाहिँ छ त्यो पनि अलिकति उद्धृत गर्न पाऊँ त्यसमाथि। तर यसलाई लाने कसरी भन्दा चाहिँ यसलाई अलिकति हास्य व्यङ्ग्यलाई पनि अलिकति प्राथमिकता दिएर है, अनि त्यसलाई नै अगाडि बढाउने प्रकारले एउटा कथानक चलचित्र बनाउन त, कथानक चलचित्र भन्दा पनि जस्तो लनम दोर्जीज्यूले भन्नुभयो, यो पहिला हामीले वेब सिरिज बनाउने भनेर निदो गरेको थियौँ। वेब सिरिजमा चाहिँ के भयो भने वेब सिरिज हामीले सुट पनि गऱ्यौँ, तर हाम्रो नेपाली भाषीमा ओटिटी प्लेटफर्म्स छैनन् जहाँनिर चाहिँ हामीले दर्शक त्यो प्रकारले जस्तो नेटफ्लिक्स छ, अरू छ है, धेरै प्राइम छ, यिनीहरूकोमा चाहिँ अब दर्शकहरूको कमी छैन, उनीहरू ठुलो प्लेटफर्म छैन, उनीहरूकोमा रिजनल सेक्सनमा फेरि हामी छैनौँ त्यो रिचमा। नेपालबाट त्यो टाइपको ओटिटी प्लेटफर्म साह्रै साह्रै त्यति साह्रो राम्रो प्रकारले फस्टिएर उनीहरू अहिले पनि कथानक चलचित्रभित्र नै छन्, राम्रै गरिरहेछन्। अनि अन्त्यमा हाम्रो निर्देशकज्यूले दादा लु यसलाई कथानक चलचित्रमा नै चाहिँ परिणत गर्दा कि कस्तो हुन्छ त भन्ने अभिप्राय लिएर आउँदा चाहिँ होइन, त्यहाँदेखि हामीले सबैले विचार गऱ्यौँ कि होइन यसलाई कथानक चलचित्र नै बनाऊ। अनि अब हाम्रै गाउँघरको कथा छ यसमा फेरि होइन, अब तपाईँले देख्नु जानुहुन्छ यसमा सहरको कुनै एङ्गलै छैन। जस्तो गाउँघरमा तपाईँको घरमा मेरो घरमा गाउँमा बस्दा जस्तो प्रकारले घटनाहरू घटित हुन्छ, जस्तो प्रकारको त्यो परिवेश हुन्छ गाउँमा, त्यही परिवेशलाई लिएर बुनिएको एउटा कथा थियो र त्यसलाई हामीले अब तपाईँहरूको समक्ष प्रत्यक्ष गर्ने एउटा कोसिस गऱ्यौँ। र हुन त यो मुभी हाम्रो जुलाई महिनामै सेन्सर भएको, तर अब त्यसमा तपाईँहरूले त्यसो भए देखाउनु किन ढिलो गर्नुभयो भन्दा चाहिँ कस्तो भइदियो भने अब तुरुन्तै जुलाई अगस्त पछाडि दसैँ तिहारको समय आयो, त्यति बेला धेरैवटा नेपालबाट बनिएका मुभिजहरू यहाँ आइरहेको थियो।
आइरहेको थियो है।
फेरि साँचो कुरा भन्यो भने हामीले कथावस्तुलाई मात्रै प्राथमिकता दिएर बनाएको हो यो पिक्चरलाई। अनि हामीले सोच्यौँ ठिकै छ, किन ठोकिनु जानु, नेपाली हो आखिरी होइन, दर्शकहरूले हेरौँ रुचाउन् होइन, त्यो पिक्चरहरू पनि हेरौँ होइन।
हजुर,
अनि बिस्तारै गर्दै जाँदा त तर अब त्यो यति लामो लाइन लागेर आउनु थाल्यो पिक्चर नेपालबाट, अनि चाहिँ अब हामीले त्यहाँदेखि चाहिँ होइन यसो गरेर नहुने रहेछ होइन, होइन होस् अब यो त किनभने यहाँको कथा हो, एकदमै दार्जिलिङको कथा हो, यो भूभागको कथा हो, यो हामीले अगाडि ल्याउनै पर्छ भनेर चाहिँ त्यो लास्टमा हामीले डिसाइड गऱ्यौँ होइन 2 जनवरी एउटा डेट फिक्स गरौँ है।
होइन हुँदैन रहेछ।
अनि निर्देशकसँग कुरा भयो कि होइन अब चाहिँ ढिलो नगरौँ, किनभने कथावस्तु पनि त्यही प्रकारको छ जुन चाहिँलाई चाहिँ साह्रै ढिलो गर्न मिल्दैन, अब सेन्सर गरेर राखेको पनि धेरै दिन भयो है। अनि यसलाई चाहिँ लु हल्समा ल्याएर एकपल्ट एक्सपेरिमेन्टै गरौँ है, यहाँका मान्छेहरूले कस्तो लिनुहुनेछ है। र आशा गर्छु कि म दर्शकहरूले रुचाउनुहुन्छ।
एक्सपेरिमेन्ट।
अहिलेसम्म जति पनि हामीले सानसानो च्यारिटी सोजहरू गरेको छौँ, अस्ति हामीले कालिम्पोङमा गऱ्यौँ, त्यो कालिम्पोङ अरे मिरिकमा गऱ्यौँ, त्यहाँबाट पनि राम्रो रिभ्यू पायौँ। दार्जिलिङमा बिचमा जिडिएमएसमा अलिकति गरेको थियौँ, त्यहाँबाट पनि भयङ्कर। अनि त्यहाँबाट मान्छेहरूले के भने तपाईँहरूले हलमा चाहिँ कहिले लगाउनुहुन्छ यसलाई, फेरि एकपल्ट आएर हलमा फेरि हेर्ने रहर पुरा जागेर आयो।
भनेपछि दर्शकहरूले मन पराएकै हो। हजुर,
हजुर जागेर आयो भनेपछि चाहिँ होइन अब यो 2026 नयाँ साल है, नयाँ सालको नयाँ सौगात भनेर सबैको अगाडि हामी दिउँ न भनेर चाहिँ त्यही प्रकारले सोचेर चाहिँ अब 2 जनवरीमा हामी यसलाई रिलिज गर्दैछौँ।
चाहिँ रिलिज गर्नै पर्ने रहेछ भनेर चाहिँ सोच्नु भयो। हजुर, ठिकै छ। अब सबै कुरा त निर्देशककै हातमै हुन्छ होइन। मेरो जुत्ता खै चाहिँ दर्शकहरू सिनेमा घरमा पुग्नै पर्ने चाहिँ यस्तो कथाभित्र के छ?
हजुरको च्यानल हेर्ने जति पनि मेरो दर्शकहरू हुनुहुन्छ सबलाई नमस्कार है। मेरो जुत्ता खोइ किन हेर्नै पर्ने हुन्छ भने जुत्ताभित्र के लेखेको छ त? कुरा त्यहाँ हेर्नुहोस् है। जुत्ता भनेको पहिलो कुरा के हुन्छ भने मान्छेको अहिलेको युवा भनौँ न, जुत्ता भनेको सबभन्दा पहिला पर्सनालिटी पनि भन्छन् हेर्नुहोस् है। त्यो जुत्ताले माटो पनि बोकेको हुन्छ, त्यो जुत्ताले गोबर पनि बोकेको हुन्छ, त्यो जुत्ताले राम्रो चिज पनि बोकेको हुन्छ, नराम्रो चिज पनि बोकेको हुन्छ। र यो मेरो जुत्ता खोइ हेर्नु किन आउनुपर्छ भन्दाखेरि चाहिँ त्यो चिजमा के चाहिँ बोकेको रहेछ, राम्रो चिज बोकेको छ कि नराम्रो चिज बोकेको छ कि।
अच्छा अच्छा।
त्यस कारणले गर्दा तपाईँ राम्रो चिज छ भने आएर हेरेर हामीलाई हौसला बढाइदिनुहोस्, नराम्रो चिज छ भने हजुरले आएर एकपल्ट हामीलाई सजेसन गरिदिनुहोस् कि भाइ अझै राम्रो गर्नुपर्छ भन्ने। किनभने हामी भारतीय नेपाली भाषी गोर्खेहरू हौँ। हामी अर्को देशमाथि डिपेन्ड नगरेर अब आउँदो जेनेरेसनमा हामीले के सोचेको छौँ भने यहीँबाट कुछ प्रोडक्ट बनियोस्। हाम्रो आसाम सरी हाम्रो देशमा हेर्नुहोस् है, त्यसै त भन्छ नि यहाँ 125-30 करोड मान्छे छ। हामीले यहीँ बसेर यहीँको प्रोडक्ट हामी त्यहाँ पुऱ्याउनु सक्यौँ भने हामीलाई कुनै देशमाथि डिपेन्ड गर्नु पर्दैन भनेर चाहिँ आज हामीले उहाँले भन्नुभयो नि के अरे त्यो प्र्याक्टिकल जस्तो गरेको भने
एक्सपेरिमेन्ट
एक्सपेरिमेन्ट जस्तो गरेको।
एक्सपिरियन्स गरेको। हजुर,
हजुर, हजुरको जुन चाहिँ यो निर्देशन छ चलचित्रको क्षेत्रमा यो पहिलो हो कि तपाईँले अगाडि यस क्षेत्रमा हात हालिसक्नु भएको छ?
म योभन्दा 2007देखि मैले यो मुभी लाइनमा हात हालेको।
अच्छा
मैले 19वटा भयो टोटल।
अच्छा, धेरैवटा भएछ भनेपछि।
अब त्यति बेला के थियो भने अब यस्तो थिएन, हेर्नुहोस् युट्युब थिएन त्यति बेला।
हजुर। अच्छा
हामी त्यो जब काम गर्थ्यौँ त्यति बेला भर्खर त्यो रिलवालादेखि लिएर चाहिँ तपाईँको भर्खर क्यासेटमा आएको थियो जमाना हेर्नुहोस् है।
अच्छा अच्छा अच्छा।
त्यति बेला अब हामीले मैले आदिवासी गरेँ झन्डै 7-8वटा, बङ्गला गरेँ, तपाईँको मैथिली गरेँ, नेपाली गरेँ, तपाईँको हिन्दी गरेँ एउटा।
हजुर।
त्यसै गरेर चाहिँ अब यो मिलाएर चाहिँ 19वटा भन्छ मैले।
अच्छा, भनेपछि पक्कै पनि अनुभवी निर्देशक भनेर हामीले बुझ्नु पर्यो। मेरो जुत्ता खै भनेको यो जुन चाहिँ छ फिल्मको नाम र जुन चाहिँ टिजर हेर्दाखेरि चाहिँ यो चलचित्र अलिकति कमेडी फिल्म पो हो कि भनेर दर्शकहरूले अनुमान लगाउँछ नि, वास्तवमा यो कमेडी फिल्म मात्रै हो कि यसभित्र अलिकति गहिरो कथा व्यथा पनि लुकेको छ?
हजुरलाई मैले अघि एउटा भनेँ नि, कमेडी त हाम्रो प्लट भइगयो, त्यो जुत्ताले के बोकेको छ त?
हजुर हजुर। अच्छा अच्छा।
मैला बोकेको छ कि माटो बोकेको छ कि है, खुसीको खबर बोकेको छ कि?
हजुर। अच्छा,
त्यसको लागि चाहिँ म हजुरलाई क्षमा पाऊँ, म तपाईँलाई हजुर
भनेपछि हजुर धेरै कुरा अब गहिरो नै लुकेको छ भनेर अब दर्शकहरूले अनुमान लगाउनु पर्यो होला है।
हजुर
निर्माता, अब अहिले त भनौँ नै भने अब केही अघिसम्म चाहिँ फिल्ममा पैसा लगानी गर्नेहरूले चाहिँ अब खोलामा ढुङ्गा फ्याँकेको जस्तै हो भनेर पनि मैले सुनेको छु होइन।
हजुर,
अब के कति अब लगानी उठे उठेन होइन, बनिएको कति लागत जस्तो खर्च भएको छ यो चलचित्र निर्माण दाइ?
अब हेर्नुहोस् है, यो चाहिँ कस्तो भने बडो अप्ठ्यारो
क्वेसन
हजुर।
क्वेसन हो यो नि। कस्तो हो भने अब यसमा अझै पनि हाम्रो प्रमोसन्सको कतिवटा कुराहरू हुन्छ, अब त्यो चिजमा अब त्यसमा लगानी कति लाग्छ है, अब रिलिज भइसकेको पछि मात्र त्यो कुरालाई हामीले त्यसलाई अमलमा लिन मिल्छ र
हजुर।
पर्टिकुलर
अझै पर्टिकुलरली यति एमाउन्ट खर्च भयो भन्नु अहिले नै त्यस्तै प्रकारले भन्न सकिँदैन है।
सकिँदैन। अच्छा अच्छा।
तर अब यस्तो छ, अब हाम्रो चाहिँ साँच्चै भन्ने भने चाहिँ यो थट प्रोसेस जुन चाहिँ भनिन्छ, थट प्रोसेस चाहिँ कस्तो थियो भने अब फिल्म एन्ड सिनेमाज भनेको समाजको एउटा प्रतिबिम्ब हो। त्यो घटित भएको घटनालाई चाहिँ हामीले प्रत्यक्ष रूपमा पर्दामा उतारेर है दर्शक सामु ल्याउन एकदम राम्रो प्रकारले सक्षम भयौँ भने त्यो कस्तो हुन्छ भने त्यसले अलिकति आफ्नो लगानी उठाउने सिचुएसन हुन्छ। त्यसमा हामी सफल भएनौँ भने त अब त्यही हो, जस्तो तपाईँले भन्नुभयो अघि है, त्यस्तै हुन्छ। अब आउँदो समयमा हेरौँ, अब समय सालमा अब यो पिक्चरले के कस्तो गर्छ, त्यहाँदेखि फेरि अर्कोचोटि बस्दा त्यसको बारेमा अलिकति खुलासा गरौँला। अहिले फिलहाल त अब मैले तपाईँलाई भनिहालेँ, हामीले ठुलो स्टारकास्टहरू कोही पनि हामीले त्यसरी लिएनौँ। हामीले कथावस्तु अनि टेक्निकलिटिज अनि साउन्ड, ब्याकग्राउन्ड म्युजिक, कलर है, यो चिजहरूमा अलिकति बेसी ध्यान दिएर है, जुन कि हाम्रो कथाले चाहिँ भरपूर्ण न्याय पाओस्, दर्शकहरूको अगाडि जाँदा उनीहरूलाई पनि त्यो कुरा होस् कि होइन यो पैसा वसुल होस्, उनीहरूलाई यो पनि एहसास होस् कि होइन हाम्रै समाजभित्रबाट पनि यतिको लेभलको मुभी बनाउनु सकिन्छ भनेपछि अगाडि यो भेगमा पनि एउटा राम्रो सम्भावना उद्धृत हुन्छ भन्ने एउटा हामीले सोचेर राखेको छौँ।
ध्यान दिएको छ। हजुर। पैसा वसुल होस् सम्भावना है। अच्छा हजुर, ठिकै छ।
अब आउँदो समयमा हेरौँ के कस्तो हुन्छ।
लनम दोर्जे लामाज्यू, हजुरले भन्नुभयो पहिला धेरै नाटकहरू पनि अब गरिसकेको भनेर, नाटकमा खेल्नु र चलचित्रमा खेल्नु चाहिँ कति फरक हुँदो रहेछ?
हजुर, नाटक भनेको चाहिँ वान टेक हो, एकै उसमा तपाईँले गर्नु सक्नु पर्यो र त्यसमा मिस्टेक भयो भने अब धेरै मिस्टेक भएर जान्छ।
हजुर।
तर यसमा चाहिँ मिस्टेक भयो भने फिल्ममा चाहिँ मिस्टेक भयो भने रिटेक गर्न सकिन्छ।
हजुर हजुर।
नाटक साह्रो, फिल्म त एकदमै मतलब सजिलो जस्तो लाग्यो मलाई, नाटक त एकदमै साह्रो छ।
अच्छा। हजुर हजुर।
यसमा म एउटा सानो कुरा भन्न चाहन्छु है, यो दुईवटा, किन म पनि as a director, associate director भएर मुम्बईमा धेरै दिन काम गरेर आएको थिएँ।
हजुर।
त्यो सन्दर्भमा मैले त्यहाँ पनि धेरै थिएटर्सहरू, किन त्यहाँ त पृथ्वी थिएटर छ जहाँबाट चाहिँ निक्लिन्छन् प्रडक्टहरू र फिल्म्समा आउँछन् हेर्नु है। एउटा पुणेमा छ होइन, FTI international film training institute छ, NSD छ दिल्लीमा, अनि मुम्बईमा पृथ्वी थिएटर सबभन्दा फेमस हो। त्यहाँबाट थिएटर आर्टिस्टहरू निक्लेर उनीहरूले फिल्मसहरूमा उयो पाउँछन्। अब यहाँ सबभन्दा ठुलो डिफ्रेन्स चाहिँ के छ भने थिएटरमा चाहिँ तपाईँले फेसियल एक्सप्रेसन चाहिँ त्यति क्लोजली हेरेको हुँदैन, तर फिल्म्समा चाहिँ तपाईँ जब टाइट क्लोजमा जानुहुन्छ तपाईँको हरेक एक्सप्रेसन्स चाहिँ काउन्टेबल हुन्छ होइन।
पक्का पक्का।
यो अलिकति फरक हुन्छ अनि यो अलिकति फरक हुन्छ। तर पनि अब एउटा राम्रो मान्छेको कलाकार छ भने मेरो विचारमा थिएटरभन्दा अब यसमा चाहिँ, किनभने जस्तो उहाँले भन्नुभयो रिटेक गर्ने एउटा चान्स पाइन्छ, त्यसले गर्दा चाहिँ अझै उहाँले उत्कृष्ट त्यो पर्टिकुलर सिनलाई है बनाउने एउटा मौका चाहिँ पक्का पाइन्छ।
पनि दिन सक्छ। हजुर।
पाइन्छ।
हर कोणदेखि अब फिल्ममा त होइन सानोभन्दा सानो त्रुटिहरूलाई पनि अब स्पष्ट देखाइदिन्छ नि त क्यामेराले है।
हजुर,
कतिपय अब कुरा गाह्रो पनि छ, तर नाटकमा अब डेफिनेटली त्यो त वान सट हो, त्यहाँनिर आफूले जति दिन सक्यो त्यही नै दर्शकहरू समक्ष सोझो प्रसारण हुने हो। हुन त अब हजुरलाई थाहै छ, जस्तो प्रकारले हालमा नेपाली चलचित्रहरू निर्माण हुने क्रममा छ, पहिलाभन्दा धेरै अब अहिले त अब अलिक फाटिलो भइसकेको छ होइन।
एडभान्स हजुर
पहिला फाटाकफुटुक लघु चलचित्रहरू निर्माण हुन्थ्यो भने अहिले कथानक चलचित्रहरू आइरहेकै छ। अघि पनि भने मैले जारले पनि अब दर्शकहरूको मन जित्न सफल भएको, त्योभन्दा अलिकति अगाडि कुरा गर्नुपर्दा आप्पा, त्यस्तै प्रकारले अब खरसाङबाट विवेकज्यूहरूले बनाउनु भयो होइन। धागोलाई पनि दर्शकहरूले मन पराएकै हो, एकदमै मनमा छुने खालको एउटा बनेको
मन
माया गरेकै
छ होइन धागो।
माया गरेको, माया दिएको।
त्यसपछि अहिले आएर यो धमिलो पहाड त अहिले एकदमै राम्रो जाँदैछ नै।
राम्रो छ हजुर।
यसैको लहरमा चाहिँ तपाईँहरूको अब मेरो जुत्ता खै पनि अब पर्न गएको छ, तपाईँलाई कतिको यो अब म कम्पिटिसनमा पर्छु होला जस्तो लागिरहेको छ कि छैन?
ए एउटा कुरा कम्पिटिसन चाहिँ कस्तो हो भनेदेखि म मेरै दाजुभाइसँग कसरी कम्पिटिसन भनौँ है, किनभने यो मलाई चाहिँ के लाग्छ भने हाम्रो इन्डियामा बनिएको नेपाली भाषी मुभी हो यो।
हजुर हजुर हजुर
जस्तो पक्रिनुहोस् न, आज मलाई गर्व लाग्छ, मलाई तपाईँको त्यो उयो लाग्दैन के अरे कम्पिटिसनमा छु आज मैले जस्तो के अरे भनौँ धमिलो पहाडलाई यस्तो गरेर म यस्तो आउँ, धागोलाई यस्तो गरेर यस्तो आउँ, मलाई चाहिँ एकदमै लाग्छ, मलाई गर्व लाग्छ।
हजुर।
किन गर्व लाग्छ भनेदेखि नि म्याम, जस्तो पक्रिनुहोस् आज धमिलो पहाडले एकजना आर्टिस्ट उहाँबाट लिएर अरू आर्टिस्ट त यहीँको छ नि त, के हुँदैछ भने उहाँले एउटा राम्रो के काम गर्नुभयो भने एकजना एउटा राम्रो आर्टिस्ट उहाँबाट लिएर आएपछि अरूलाई चाहिँ यहीँनिर मौका दियो क्या। त्यसले गर्दा हजुर मेरो मलाई गर्व लाग्ने कुरा चाहिँ हेर्नुहोस्, एउटा कुरा के छ भने हामीले हाम्रो सब्जेक्ट राखेको छौँ।
सबै चलचित्रहरूले प्राय प्राय हजुर।
मलाई के लाग्छ भने कथा नै हिरो हो जस्तो लाग्छ क्या।
तर पनि यस्तो हुन्छ नि, अरू चलचित्रहरूले राम्रो गरिरहेको छ, ला त्यो चलचित्रहरूको लहरमा मेरो फिल्म कता उभिन्छ होला जस्तो त अलिकति मतलब झुकझुक त हुन्छ नै होला पक्का पनि होइन।
होइन ए त्यो कुरा सही कुरो भन्नुभयो म्याम कि हेर्नुहोस्, मलाई के लाग्छ भने अब मेरो कन्फिडेन्स लेभल त ठुलो भन्नु त भन्दिनँ म, किनभने कन्फिडेन्स लेभल बेसी ठुलो भयो भने राम्रो हुँदैन।
हजुर हजुर हजुर
अनि एउटा कुरा के हो भने हामीले जुन मेहनत गरेको छौँ उहाँहरूको अगाडि पस्किदिएको छौँ, कोही न कोही त आउला नि त हेर्न, आएपछि उहाँले माउथ पब्लिसिटी त गर्ला नि त।
हजुर अच्छा
जस्तो म्यामलाई आज मैले भने ल धमिलो पहाड राम्रो छ है मुभी, उहाँलाई हेर्नु जानुपर्छ भनेर तपाईँको मनमा एउटा उयो हुन्छ। हामीले पस्केर राखिदिएको छौँ। हेर्नुहोस्, अब धमिलो पहाडले आज यस्तो गर्यो, हामी के अरे तपाईँको अहिले गर्नु हुँदैन पछि गर्नुपर्छ। हाम्रो उताबाट मुभी आएको आएकै छ।
हजुर हजुर
हाम्रो के छ भने बिस्तारै बिस्तारै अब प्रड्युसर साहबको पनि पैसा डुबेको छ है, धेरै मान्छेले मेहनत गरेको छन्, उहाँको पनि त मेहनत अगाडि आउनुपर्ने हुन्छ होइन।
हजुर हजुर।
त्यस कारणले गर्दा यति कुरा के हो भनेदेखि एउटा कन्फिडेन्स के छ भने धमिलो पहाडको एउटा सेक्टर अलगै हो। हेर्नुहोस्, त्यो अब भन्छ नि एक एकवटा मान्छेको च्याप्टर हुन्छ। हजुरले हाम्रो टिजर हेर्दा नि थाहा पाउनु होला हाम्रो च्याप्टर अर्कै हो, उहाँको च्याप्टर अर्कै हो, र उहाँको च्याप्टरसँग हामीलाई केही उयो छैन। तर एउटा कुरा के हो, भोलिको दिनमा गएर हाम्रो च्याप्टर पनि उहाँले हेरिदिनु भयो भने चाहिँ कतै मन चाहिँ पराइदिनु जस्तो लाग्छ, त्यति चाहिँ लाग्छ।
दर्शकले भेराइटी नै खोज्छ नि त होइन, सबै एउटै अब कथावस्तु भएको त अब फेरि त्यो हेरिसकेको हुन्छ नि त, ठिकै छ, अब त्यो भेराइटी पाउनु पनि पर्छ है दर्शकहरूले।
राइट, हजुर, मिल्दैन हजुर। हो राइट हजुर।
अभयज्यू, पछिल्ला चलचित्रहरूमा हेर्नु हो भनेदेखि एउटा व्यापक रूपमा यो प्रचार प्रसार गरिएको हामीले देखिरहेका छौँ है।
हजुर
अब जार पनि हामीले धेरै रिलिज हुनुभन्दा अगाडि धेरै अगाडिबाट नै दर्शकहरूमा त्यो टिजरहरू पुगिसकेको थियो नि त है।
हजुर।
त्यसपछि अरू चलचित्रहरूले पनि एउटा ग्रान्ड रूपमै अब अलिकति प्रचार प्रसारको लागि खर्च गर्नुभएको थियो। त्यसको लहरमा चाहिँ मेरो जुत्ता खैको चाहिँ उति हामीले यो प्रमोसनको कार्यक्रमहरू देखेनौँ नि।
अब यो सन्दर्भमा चाहिँ कस्तो छ भने त्यो हामीले जब बाइफोकेसन जुन चाहिँ हुन्छ त्यति हामीले गरेनौँ र बेसी जस्तो चिजहरू हामीले आफ्नै हातमा लिएर गर्ने खण्डमा अब भ्याइ नभ्याइ हुँदो रहेछ। कतिवटा धेरै अब कलकत्ता रिलेटेड कतिवटा काम हुन्छ, मुम्बई रिलेटेड कतिवटा काम हुन्छ, फेरि यहाँ रिलेटेड कतिवटा काम हुन्छ।
अच्छा
त्यसले गर्दा अलिकति हाम्रोमा समय त थियो र पनि अलिकति अभाव भइहाल्यो त्यसको पनि है। र पनि अब यति बिघ्न मुभिज आउँदा चाहिँ अब हामीले पनि अब लु पस्किने समय आएको छ पस्क्यौँ न त भन्ने प्रकारले अगाडि आउने हुँदा चाहिँ हामीले त्यतापट्टि अलिक त्यति
अच्छा
होइन म्याम,
हजुर
समय दिन सकेनौँ, समय दिन अलिकति।
यो विषयमा एउटा कुरा भनौँ, यो
अच्छा हुन्छ
हजुर भन्नुहोस्,
विषयमा हामीले हेर्नुहोस् म्याम, एक्चुली तपाईँलाई अब खोलेर बोल्नु भन्दाखेरि हामीले 19 तारिकको दिन टार्गेट थियो हाम्रो, जो हाम्रो धमिलो पहाडको जुन थियो नि, अब 19 तारिक उहाँहरूले हाम्रो एउटा प्लानिङ गर्दा गर्दै उहाँहरूले एनाउन्स गरिदिनु भयो।
हजुर
डेट अनाउन्स गरिदिनु।
अन्त हामीलाई के भयो भनेदेखि एउटै घरको दाजुभाइ किन लडाइँ खेल्ने, अब कुरा त्यहाँ हेर्नुहोस् है।
हजुर।
अनि धमिलो पहाडले उहाँलाई एलाउन्स गरिसकेपछि हामीलाई एक्चुली मलाई र हाम्रो टिमलाई के लाग्यो भने उहाँहरू यति बिना पीडित भइसक्नु भएको छ, यति बिना पीडित, जति पीडा चाहिँ हामीले सहेको छौँ त्योभन्दा डबल पीडित त्यो त
ओ।
हो, थाहा भएको कुरा।
सबैलाई अब आज हाम्रो दार्जिलिङको प्रायः जस्तो हाम्रो सबै उयोलाई थाहा भइसकेको छ होइन, उहाँहरू भयङ्कर पीडित छ। त्यस कारणले गर्दा हामी अलिकति साइड खेल्थ्यौँ। अनि के भयो भने हाम्रो सोचाइ के भयो भने अब धमिलो पहाडले तपाईँको प्रमोसनमा गरेको गरेकै छ, तपाईँको एड फ्याँकेको फ्याँकै छ। अब हामीले के सोचेको भयो भने होइन, हामी चाहिँ एक काम गरौँ, जब धमिलो पहाड चाहिँ तपाईँको हलमा लाग्छ त्यहाँदेखि चाहिँ हामी प्रोमो फ्याँकौँ। किनभने हेर्नुहोस् है, यो यता माइलापट्टि घर यतापट्टि साइलापट्टि घर, त्यो दाजुभाइ लडाइँ जस्तो हुन्छ हेर्नुहोस् है। त्यस कारणले गर्दा चाहिँ हामीले प्रमोसनको लागि चाहिँ अलिकति यो र पनि हाम्रो तर्फबाट जति हुन्छ हामी वेल गर्ने ट्राई गरिरहेको छौँ।
ठिकै छ। अब दर्शकहरूको मन जित्न सफल भयो भनेदेखि त दर्शकले दर्शक पनि त तानिहाल्छ नि त होइन,
राइट।
हजुर
राइट, तानिहाल्छ र के अरे राम्री बुहारीलाई बेसी सिँगार पटार पनि गर्नु पर्दैन लाग्यो मलाई।
जे पनि हो। गर्नु परेन। हजुर हजुर। टिजरमा चाहिँ सनम लामाज्यूलाई चाहिँ एकदमै हामीले हेर्दाखेरि पनि यहाँको कलाकारिता चाहिँ क्या एकदम मनपर्दो लागेको हो। टिजर हेरेर धेरै दर्शकहरूले फोन पनि गर्यो होला, कस्तो प्रतिक्रिया आइरहेको छ?
हजुर हजुर, एकदमै सबले एप्रिसिएट गरिरहेको छ है।
हजुर हजुर
अब यो उमेरमा आएर चाहिँ एउटा मेरो यो पहिलो फिल्म हो, यो उमेरमा आएर एउटा फिल्म खेल्नु पाउँदा चाहिँ एकदम म पनि आफै गदगद छु र यहाँहरूलाई पनि एकदमै धन्यवाद छ मलाई एकदमै।
हजुर हजुर
अनि दर्शकहरूले आएर एकपल्ट आशीर्वाद दिन्छ जस्तो लाग्छ छ।
हजुर हजुर। ठिकै छ। अब भर्खर यो सुरुवात मात्रै हुँदैछ, आउने दिनहरूमा अझै हामी चलचित्रभित्र पसेर धेरै कुराकानी गर्नु बाँकी नै छ। र अन्तमा चाहिँ अब जाँदा जाँदै दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर, तिनैजनाबाट छोटो छोटो एउटा सन्देश।
आउनुहोस् है, तपाईँकै छेउको सिनेमा हलमा लागेको छ यो मुभी र हामीलाई भन्नुहोला, क्रिटिक, कमेन्ट, कम्प्लिमेन्ट सबैको दरकार छ, किनभने फ्युचरमा फेरि हामीले अर्को मुभी बनाउने तर्खर गर्दैछौँ है। त्यति बेला पनि हामी यहीँका कलाकारहरूलाई हामी प्लेटफर्म दिने ट्राई गर्छौँ, यहीँका कलाकारहरूलाई लिएर अगाडि आउने कोसिस गर्नेछौँ। यो नितान्त जरुरी पनि भएको छ, हाम्रो यो भूभागबाट एउटा स्टार्सहरू उद्धृत गर्ने एउटा समय पनि आएको छ र त्यस सन्दर्भमा हामी अगाडि बढ्नेछौँ। र यसको लागि चाहिँ अब तपाईँहरू आइदिनु पर्यो, हेरिदिनु पर्यो, हामीले गरेको कामलाई माया गरिदिनु पर्यो र मेरो भनाइ चाहिँ त्यति मात्र छ।
हजुर हजुर, दुईजनाले पनि छोटो छोटो सन्देश राखिदिनुहोस्।
मेरो चाहिँ एउटा कुरा के भन्दा नि, हिजो मात्र मैले एउटा म्याम उयो के अरे मोबाइलमै एउटा हाम्रो रुदेन सरको एउटा
हजुर हजुर, उहाँले फिल्ममाथि सानो बोल्नु भएको थियो।
हजुर हजुर एउटा त रुदेन सरको भनाइ एकदम राम्रो छ।
हजुर,
तर हेर्नुहोस्, हामीले लोकल लिएको छौँ भनेर हामी पब्लिकलाई इमोसनल गर्ने हाम्रो कुनै धारणा छैन। तर यति हो हाम्रोमा लोकल छ र लोकलले अब त्यति बेला के थियो होला, उहाँहरूको केही थियो होला, तर अहिलेको लोकलले कसो गरेको छ र एकपल्ट हामीलाई चान्स दिनुहोस्। हामीलाई तपाईँको यो मुभी भयङ्कर चलाएर भयङ्कर हामीलाई ठुल्ठुलो बिल्डिङ बनाउनु छैन, यति हो। तपाईँहरू आएर हेरिदिनु भयो भने हाम्रो गाउँठाउँको लोकल आर्टिस्टलाई प्रोत्साहन हुन्छ र भोलिको दिनमा तपाईँहरूले हेरिदिए नै उहाँहरूको हौसला बढ्छ र अझै ठुल्ठुलो मुभीहरू गर्दै जान्छन् है। हाम्रो त एउटा सीमित बजेटको मुभी हुन्छ यहाँनिर र उहाँहरूले भोलिको दिनमा अब धेरै बलिउडतिर पनि चान्स पाउला, त्यस्तो धेरै छ। अहिले त नेपालीहरूलाई पनि धेरै तपाईँको दिइरहेको छ र तपाईँहरूको आएर एकपल्ट हेरेर त्यो चाहिँ तपाईँहरूको आशीर्वाद हो। तपाईँहरूले आएर हेरिदिनु भयो भने मलाई सँगसँगै मेरो सबै कलाकारलाई चाहिँ एउटा
टिमलाई
टिमलाई भनौँ होइन,
टिमलाई आशीर्वाद हुन्छ। त्यही कारणले तपाईँहरू प्लिज रिक्वेस्ट छ।
आउने जति पनि फिल्ममा कलाकारहरू हुनुहुन्छ उनीहरूलाई पनि एउटा प्लेटफर्म पाउँछ होइन, एउटा प्रोत्साहन पनि मिल्छ।
हजुर
हजुर हजुर,
यस्तो प्रकारले हाम्रो कलाकारज्यूबाट पनि हाम्रो दर्शकहरूलाई छोटो सन्देश।
हजुर, नमस्ते। हजुर, हजुरहरूले अवश्य आउनुहोस्, हेर्नुहोस्, हामीलाई माया गरिदिनुहोस् है। तपाईँहरूले नगरिदिए कसले गरिदिने, अब अरू जातिहरूले त आएर गरिदिँदैन होला। र अब यो फिल्म लगेर चाहिँ अब हामी बिहारमा, अब उडिसामा देखाउनु त भएन होला र साउथमा देखाउनु पनि भएन, यो हाम्रै जग्गामा देखाउनुपर्छ र तपाईँहरूले हेर्नै पर्छ। यो कुरो हेरेर पनि एकदमै अब हुँदैन पनि, किनभने मोमो त सबैले पकाउँछ नि है, मोमो त किसिम किसिमको अब अहिले जोइतैले मोमो पकाउँछ, तर हामीले बनाएको एउटा स्पेसल मोमो चाहिँ एउटा तपाईँहरूले अवश्य चाख्नुहोस्, त्यो तपाईँहरूलाई कस्तो लाग्छ।
ठिकै
हलको यो हाम्रो भेगा सर्कल अनि सिटी सेन्टर, यो दुईटा हलमा जनवरी 2 तारिकदेखि प्रदर्शन भइरहेछ।
हजुर
31 तारिक सिक्किमको बाज्रा हलमा छ है। अनि यहाँको चाहिँ लोकली कुरा गर्नु हो भने यो दुईटा हलमा अहिले हामी फिलहाल प्रदर्शनमा आइरहेछौँ।
दार्जिलिङ
अनि दार्जिलिङमा पनि छ, दार्जिलिङमा पनि 2 तारिक नै छ। टिकट ओपन चाहिँ हामी 31 तारिकदेखि बुकिङ ओपन सुरु गर्छौँ है, र तपाईँहरूलाई इन्फर्म पनि गर्छौँ हामी टिकट ओपन गरेको छौँ भनेर, र त्यही हिसाबले तपाईँहरूले आफ्नो समयअनुसार समय पाएर आइदिनु होला।